वित्तीय अपराध गर्नेहरूदेखि लिएर राष्ट्रद्रोह गर्नेदेखि लिएर राज्यद्रोह गर्नेदेखि लिएर विभिन्न अपराधीहरूलाई साँठगाँठ गरेर अपराधीहरूलाई प्रोटेक्सन गर्नेदेखि लिएर चरम सीमा नाग्दैछ। अलिकति पनि मानवीयता भन्ने संवेदना छैन। मन्त्री हुनु र सांसद हुनु अनि पाँचौं पटक छैटौं पटक कतिपटक हो प्रधानमन्त्री हुनु मात्र हो। धेरै यिनीहरूको गरिबका छोराछोरीहरू त्यहाँ जेल भरिया छन्, कारागार भरिया छन्, तर यहाँ देशद्रोही देशै बेच्नेहरू दलालहरू यी भ्रष्टहरू चाहिँ बाहिर नाचेर तपाईँ हामी माथि फेरि शासन गर्दैछन्। यसको अन्त्य गर्नुपर्छ। वातावरण मात्र मिलाइदेऊ न सरकार, वातावरण मात्र मिलाइदेऊ न राज्य, हामी काम गरेर खान्छौँ भन्दा पनि यिनीहरू नगर्ने। लोकतन्त्र ल्यायौँ हामीले, गणतन्त्र ल्यायौँ, जनताका अधिकारहरू स्थापित गर्नका लागि हामीले जेल नेल कालकोठरी भोग्यौँ भन्नेहरू चाहिँ फेरि तपाईँहरूका आवाजहरूलाई पनि कुण्ठित गर्ने कामहरू गरिरहेछ। मन्त्री हुँ भन्नेहरू सरकार चलाउनेहरूसँगको साँठगाँठ गरेर जनतालाई प्रताडित गर्नेहरूलाई त दोलो काटेकै हो। अझै पनि तयार छु, म धेरै बोल्ने मान्छे त थिइनँ, तर मलाई बोल्न बाध्य बनाइएको छ अहिले। म कामको मान्छे हो। पीडकको पक्षमा पीडक मैत्री भएर राज्य लाग्नु कति दुर्भाग्यपूर्ण छ। दशौं पटक समय माग गर्दाखेरि पनि यिनका पिए यिनका उसले दिँदैनन्, यिनका फोन त उठ्दै उठ्दैनन्, किन उठाउँछन् र? यी त सम्भ्रान्त वर्गका भइगए। आश्वासन दिइन्छ, अलपत्र पारिन्छ। यिनीहरू यस्तै हुन्, किनभने यिनीहरूसँग केही पनि छैन। राज्य संयन्त्रले त सपोर्टै गर्दैन। यी त पीडित त हुन्, यिनका को छन् र? यिनलाई त दबाएरै लान सकिन्छ भने यिनीहरूको मनस्थिति भएको हुनाले त्यो पनि लत्याइयो। धेरै हेप्नुभयो, मनपर्दी गर्न थाल्नुभयो, कुरै नसुन्ने, दबाउन सकिन्छ भन्ने, सबै कुरा त दबाउन सक्नु होला, तर यो भावनालाई कुण्ठित गर्न तपाईँले सक्नुहुन्न। कुनै पनि सरकारमा आएर दबाउँछु भन्ने कुराको धृष्टता चाहिँ नराखे हुन्छ। अब अन्त गर्नेतर्फ हामी लागिरहेछौँ। यो ऐक्यबद्धताका साथ जुन आन्दोलनको एउटा आँधीबेरी आउँदैछ, अब तपाईँहरू नै जिम्मेवार हुन्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मैसँग भएको दुई पटकको सहमति सम्झौता सहकारी पीडितहरूको पक्षबाट आन्दोलन गर्दै गर्दाखेरि म पनि उपस्थिति भएर यो सरकारलाई, योभन्दा अगाडिको सरकार प्रचण्डजी नै नेतृत्व हुँदा पनि भनेको थिएँ, यो धेरै मलाई जिस्क्याउने काम नगर्नुहोस्। यदि मैले साइन गर्नुपर्छ भने जे जे बुँदामा साइन गरिएको छ त्यो कार्यान्वयन हुनुपर्छ र यो कार्यान्वयन हुन सक्ने बुँदाहरू मात्र छन् यहाँ। यदि छैन भन्नुहुन्छ भने सरकारको तर्फबाट तपाईँहरूले अहिले नै अब्जेक्सन गर्नुहोस्। र थोर बहुत मैले पनि बुझेको छु राज्यको कसरी यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरा मैले पनि बुझेको छु। र यो जब सहमति हुन्छ त्यसलाई पहिलाका जस्तो त्यो लत्याउने काम चाहिँ नगरियोस् है, यसलाई यो धृष्टता चाहिँ नगर्नुहोस्। यसले ठुलो एउटा नचाहिने किसिमको नराम्रो परिणाम ल्याउन सक्छ, जसमा तपाईँहरूले चाहिँ नि यसको जिम्मेवारी हुनुपर्नेछ, जिम्मेवार हुनुपर्नेछ भनेर साइन गरियो। बुँदागत रूपमा सबै भनियो, सबै कुरामा सहमत भइयो, फेरि पनि झुलाउने काम भयो। यसैमा म यहाँ गेवालीजी हुनुहुन्छ, लघुवित्त पीडितहरूको सन्दर्भमा लडिरहनु भएको छ, उहाँहरूलाई त्यस्तै बुँदागत सहमति बनाइयो, उहाँहरूलाई पनि अलपत्र पारिएको छ। आश्वासन दिइन्छ, अलपत्र पारिन्छ। यिनीहरू यस्तै हुन्, किनभने यिनीहरूसँग केही पनि छैन। राज्य संयन्त्रले त सपोर्टै गर्दैन। यी त पीडित त हुन्, यिनका को छन् र? यिनलाई त दबाएरै लान सकिन्छ भने यिनीहरूको मनस्थिति भएको हुनाले त्यो पनि लत्याइयो। म आफै उपस्थित हुँदा कहिले कहिले क्वेसन आउने गर्छन्। म आइजिपी हुँदै गर्दा प्रचण्डजीको सुन्नुहोस् उहाँले राम्रैसँग, तपाईँ कहाँ मिटिङ हुँदाखेरि सबैजनाले प्रस्तुत गर्नुभयो, उहाँ त हुनुहुन्छ त अहिले भाषण गर्दै कता कता जानुभएको छ, कसका अधिकारका निम्ति हामी नै छौँ भन्दै पनि हुनुहुन्छ। म कोही पार्टीलाई नभनौँ त भन्दै थिएँ, तर यसो सुन्दै जान्छु असह्य पनि हुन्छ। कहिले कसैले केही बोल्न सकेन र मैले अन्तिममा के भने म धेरै बोल्ने मान्छे त थिइनँ, तर मलाई बोल्न बाध्य बनाइएको छ अहिले। म कामको मान्छे हो खास, मैले नभनौँ भन्दा हुँदैन, नबोली नबोली कहाँ काम गरिसक्नु पर्ने सक्दिसक्थेँ मैले, तर अब उपाय के भयो मेरो यहाँ? त्यतिखेरै मैले यो मिटर ब्याज पीडितहरूले जसरी जनतालाई उनीहरूको जग्गाको त्यो उचाइ राखेर घर राखेर ऋण प्रवाह गरेँ त भने, तर त्यसको फेरि 10 टाइम्स 20 टाइम्स अझ बढी ऋणभार बनाएर घर जग्गा सबै विहीन बनाइदिएर मिलेमतमा फेरि त्यहीँका सांसदसँग मिलेछन्, त्यही मन्त्रीसँग मिल्छन्, भेट उनीहरूले पाउँछन्। तपाईँ हामी पीडितहरू गएर त्यहाँ यसो गरौँ त भन्यो भने यिनले सुन्दैनन्। दसौँ पटक समय माग गर्दाखेरि पनि यिनका पिए यिनका उसले दिँदैनन्, यिनका फोन त उठ्दै उठ्दैनन्, किन उठाउँछन् र? यी त सम्भ्रान्त वर्गका भइगए। त्यो पीडित पक्ष को छ त्यहाँ पिए बनाउँदाहरू पनि सबै यस्तैको चाहिँ गलत आर्थिक आयोजन गरेर यी बनिरहेछन्, अब भोट खाइरहेछन् फेरि अनि पुगिरहेछन्, भेट यिनीहरूले पाउँछन्, यिनीहरूकै पक्षमा निर्णय हुन्छ। मैले यो देख्ने क्रममा धेरै जनताका पक्षमा लडेको कारणले गर्दा म तपाईँहरूसँग यो यस्तो अभियान, यस्ता आन्दोलनमा म सरिक हुन आएको हुँ, न कि मलाई केही पाउनका लागि होइन। मैले अघि कुशलजीले नै भनिसक्नु, स्पष्ट हुनुहोस्, प्रचण्डजीले सुन्नुहोस्, त्यतिखेरदेखि नै कारवाही गर्ने मान्छे मै थिएँ। तत्कालको तत्काल कारवाही गरेर महाधिवक्ताको कार्यालयमा त्यहाँ उपस्थित हुनुभएका 400 भन्दा बढी पीडितहरू आउँदाखेरि त्यहाँ हामीले न्याय पायो आइजी साहबसँग भनेर गएको स्मरण त होला नि तपाईँले। तत्काल एक्सन लिन सक्ने कामहरू पनि तपाईँहरू गर्नुहुन्न। जबसम्म सरकारमा हुनुहुन्छ केही गर्नुहुन्न, अनि बाहिर आउनुहुन्छ भयङ्कर राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्तको कुरा गर्नुहुन्छ, भ्रष्टाचार विरोधी अभियानहरू सञ्चालन गर्नुहुन्छ, लाज पनि नलागिकन जानुहुन्छ। म त छक्क पनि परिरहेको छु। अब यो आज सन्दर्भ आज जुन छ, यो वित्तीय पीडितहरूको मात्र कुराले देशको इज्जत गइसकेको छ। यहाँका हाम्रा नानी बाबु भाइ बहिनीहरूलाई त यति पीडित गराए, मर्न समेत बाध्य तुल्याइसके। त मर्न बनाउने अहिले त दुरुसानमा पनि मुद्दा चल्छ नि त, आत्महत्या गऱ्यो भने आत्महत्या दुरुसानमा मुद्दा चल्छ। यिनीहरू त ज्यानमारामा समेत को कोले हो दुरुसान गरेको अहिले मात्र सुनियो, 1500 भन्दा बढी त लघुवित्तका चाहिँ त्यो पीडितहरूले आत्महत्या गरिसकेको अवस्था, यस्तो भयावह अवस्था। सहकारी पीडितको हेर्नुभयो भने बालबच्चा अहिले त्यो राय के देखाउनु भएको थियो, त्यो भाँडो बिचरा खाली छ, चामल माग्नु परेको छ, औषधि मागेर खानु परेको छ, आफ्नो पैसा राखेको मलाई फिर्ता देऊ, ब्याज देऊ पनि भनेको छैन, फिर्ता देऊ, मलाई औषधि खाने वातावरण देऊ, मेरो स्कुलको बच्चा, मेरो बच्चालाई पढ्ने एउटा वातावरण देऊ, मेरो वृद्ध वृद्ध आमा बुवालाई उपचार गर्ने हस्पिटलसम्म लाने एउटा व्यवस्था मेरै पैसाले मेरै फिर्ता गरेर देऊ भन्दा पनि यी पीडकको पक्षमा पीडक मैत्री भएर राज्य लाग्नु कति दुर्भाग्यपूर्ण छ। यिनका पैसा एक सुका खोजेको पनि छैन। हामीले समस्याको समाधान गर्ने बुदागत रूपमा हामीले समस्या पहिचान गरेर समस्या समाधान गर्ने आधारहरू समेत पनि बुझाइसकेका छौँ। यसरी गर्नु, यिनका सम्पत्ति जफत गरेर राष्ट्र बैङ्कले होस्, अर्थ मन्त्रालयले होस्, नेपाल प्रहरीको सिआइबीले होस्, मुद्दा चलाइसकेपछि यिनका सम्पत्ति जफत गरेर कहाँ कहाँ सम्पत्ति लगेका छन्, कुन कुन निकायमा यिनीहरूले जग्गा दलाली गर्दै हिँडे, कुन कुन सङ्घ संस्थाहरू खोलेर फेरि अपचलन गरे, कहाँ कहाँ विदेशमा यिनीहरूले पैसा पठाए, यिनका परिवारहरू, यिनका आफन्तजनहरूले एकदमको नेपालले त बाहिर विदेशीले त सोद्धा नि अचम्म मान्छ, कस्तो कस्तो चाहिँ जीवन बिताएर हिँडिरहेछन् यिनीहरूका। यी सबै यही गरिब जनताको साग बेचेर, रिता भट्टराई जस्ताको साग बेचेर खाएको पैसाले यिनलाई पोल्ने दिन आउँदैछ। सोचिराखे होला हौ, यी निहत्था जनताको त कोही छैन भनेर। मलाई पनि बाध्य बनायो तिमीहरूले, मलाई पनि आउन यसरी आएर रहर गर्नु थिएन। 8वटा 7वटा 8वटा प्रधानमन्त्रीसँग काम गर्ने मौका पनि मिल्यो। म तपाईँलाई अहिले यहाँनिर भन्छु, वित्तीय अपचलनले गर्दा अन्तर्राष्ट्रिय परिवेशमा फाइनेन्सियल एक्सन टास्क फोर्सबाट ग्रे लिस्टमा हामी परिसक्यौँ। एपिजीको हामी सिग्नेटरी हौँ, हामीले त्यहाँ हाम्रा त फेरि मन्त्री 3 जना जानुपर्ने ठाउँमा 30 जनाको लर्को लाग्छ। देशलाई कङ्गाल बनाउने यिनै छन्। फेरि फेरि त्यहाँ पुगे कुरा पनि नबुझिकन साइन गर्छन्, साइन गरेर आउँछन्, त्यसको सिग्नेटरी हुन्छन्, मेम्बर स्टेट बनेर आउँछन्। कति लज्जास्पद छ। यही अपचलन, यही आर्थिक अपचलनले गर्दा, यही हुन्डी कारोबारीलाई कारवाही गर्न नसक्दा 2008 देखि 14 सम्म ग्रे लिस्टमा भएको थियो। र मलाई सम्झना छ, म त्यतिखेर अपराध महाशाखामा हुँदा 31वटा चाहिँ हुन्डीका करोडौँ अरबौँ चाहिँ गर्नेहरूलाई कारवाहीको दायरामा ल्याएको थिएँ मैले। तपाईँलाई भन्नु होला, मलाई यो सन्दर्भ आउँदै गर्दा तपाईँहरू समक्ष राख्नु म बाध्य भएँ। 2014मा त्यसपछि यसलाई प्रयास गरियो र ग्रे लिस्टबाट हटाउने कामहरू भए। सुझावसहित हामीले दियौँ, तत्कालीन गृह सचिव पनि हुनुहुन्थ्यो त्यसमा। हामी अनवरत काम पनि गऱ्यौँ र देशलाई यस्तो आर्थिक अपराधको एउटा केन्द्रको जस्तो रूपमा अहिले अन्तर्राष्ट्रिय रूपमा पनि आइसकेको छ। चाहे मानव बेचबिखनदेखि होस्, नक्कली के भुटानी बनाएर नि यिनले बेइज्जत गरिदिए हाम्रा, अपचलन गरेर नि फाइनेन्सियल एक्सन टास्क फोर्सले यसलाई ग्रे लिस्टमा पार्यो। अब यहाँ इन्भेस्टमेन्ट हुन सक्ने वातावरण पनि छैन। हामी युएनको मेम्बर स्टेट हुँदाखेरि हामीसँग फन्ड माग्ने, हामीसँग आइएमएफले यहाँ इन्भेस्टमेन्ट गर्ने, वर्ल्ड ब्याङ्कले गर्ने, एसियन डेभलपमेन्ट ब्याङ्कले गर्ने आधारहरू, दुईटा आधारहरू मुख्य रूपमा लिन्छ। एउटा भ्रष्टाचार छैन त्यो देशमा भने र सुरक्षा छ भने चाहिँ दुईटा मूलभूत प्रिरिक्विजिट एलिमेन्ट हुन्छ। त्यो छ भने बाहिर यो वर्ल्ड ब्याङ्कदेखि, एडिबीदेखि, आइएमएफदेखि, युएनका युएनडिपीदेखि सबैले यहाँ इन्भेस्टमेन्ट पनि गर्थे। अन्य देशहरू त्यसरी त्यो अधिकारभित्रै पर्छ, किनकि हामी युनाइटेड नेसनको मेम्बर स्टेट हौँ, त्यो अधिकार राख्थ्यौँ, मागिरहनु पर्ने अवस्था होइन। यहाँ 50,000 आइएनजिओहरू गठन गरेर अस्ति डोनाल्ड ट्रम्पले, मिस्टर प्रेसिडेन्टले भनेको जस्तै सब माग्नेको देश बनाए। कसले बनायो? हामीले बनाएको हो, यिनले बनाएका होइनन्। बारम्बार प्रधानमन्त्री बन्नेहरू यिनै होइनन्। मलाई हिजो एयरपोर्टबाट त्यो मुख छोपेर आउँदै थियो बिचरा हाम्रा भाइ बहिनीहरू, बाध्य बनाए विदेशिनका लागि। त्यहाँबाट मुख देख्न नहुने वातावरण यिनीहरूले बनायो भने को जान्थ्यो यहाँ यदि राम्रो अवस्था भएको भए? वातावरण मात्र मिलाइदेऊ न सरकार, वातावरण मात्र मिलाइदेऊ न राज्य, हामी काम गरेर खान्छौँ भन्दा पनि यिनीहरू नगर्ने, यी पीडकको मैत्री हुने, यिनीहरू यी दलालका मैत्री हुने, खोला नाला जङ्गल जङ्गल जम्मै बेचिरहेछन्, खाइरहेछन्। कतिवटा त यो गुन्डाहरू मन्त्री भयो, मेरो अगाडि त पर्दैनन्। अहिले पनि भन्छु म, मेरो पनि नाफाको जिन्दगी छ। धेरै पटक हेर्नु भने सायद पाँचौँ सातौँ पटकभन्दा बढी नै होला म मर्नबाट बाँचेको। म यिनीहरूसँग किन डराउँछु? अहिले भन्दै हुनुहुन्थ्यो पूर्व सुरक्षाकर्मी परिषदले पेन्सन रे, तिम्रो घरबाट दिएको पेन्सन हो मलाई। मेरा सुरक्षाकर्मी परिषदका सम्पूर्ण सदस्यहरूले त्यतिखेर यो देश र यो राष्ट्र, यो जनतालाई पुर्याएको योगदानको कदर गरेको हो। हामीले यो देशमा यो देश बचाउनका लागि काम गरेर आएको कुरा हो। एउटा लेबरले पनि पैसा पाउँछ। धेरै कुरा नचाहिने कुराहरू गर्दै नहिँड्नु नेतृत्वमा बस्नेहरू, थर्काउन सकिन्छ भनेर नसोचे हुन्छ। कतिवटा आन्दोलन गर्दै गर्दा म पनि मुख्य आन्दोलनमा सरकारकै पक्षबाट म थिएँ। आउनुहोस् त्यहाँ काङ्ग्रेसका यो शशाङ्क कोइरालादेखि यहाँ को को हुनुहुन्छ, तीर्थराम डङ्गोलको किताबमा हेर्नुहोस्, सर्वेन्द्र को हो भन्ने कुरा त्यतिखेरकै आन्दोलनकारीका नेतृत्व गर्नेहरूले किताबमा लेखेका छन् कसरी काम गर्थ्यौँ भन्ने। तर याद रहोस्, तपाईँले धेरै हेप्नुभयो, मनपर्दी गर्न थाल्नुभयो, कुरै नसुन्ने, दबाउन सकिन्छ भन्ने, सबै कुरा त दबाउन सक्नुहोला, तर यो भावनालाई कुण्ठित गर्न तपाईँले सक्नुहुन्न। कुनै पनि सरकारमा आएर दबाउँछु भन्ने कुराको धृष्टता चाहिँ नराखे हुन्छ। अब अन्त गर्नेतर्फ हामी लागिरहेछौँ। यो ऐक्यबद्धताका साथ जुन आन्दोलनको एउटा आँधीबेरी आउँदैछ, अब तपाईँहरू नै जिम्मेवार हुन्छ। मैले पनि सोचेको देखेको छु को कति पानीमा छ भने, तिम्रा बही खाता कति खाताहरू कहाँ कहाँ के के गरेर हिँडिरहेछौ राखेका छौँ। पख्नुहोस् रिता भट्टराईजी, तपाईलाई त्यहाँ अगाडि आएर तपाई जस्ता मान्छेहरूलाई त्यहाँ मन्त्री कार्यकारीमा राखेर, संसदमा राखेर यिनलाई अनि बाटोमा अब आएर बचाइदेऊ भन्ने खालको वातावरण हामी दिलाउँछौँ, राखिरहनुहोस्। अब तपाईँका आँसु धेरै नबगोस्, बग्ने छैनन् भन्ने पनि यो कुराहरू यहाँ उद्घोष पनि गर्न चाहन्छु। र धेरै कुरा तपाईँहरूलाई नराखिकन, हामी त अनुशासितबाट आएको अनुशासनको एउटा इसेन्स हुन्छ, सङ्घ सङ्गठनमा जहाँ पनि चाहिन्छ। लोकतान्त्रिक मान्य मूल्यता भनेको पनि स्व अनुशासित भन्ने कुराहरू हो। तर जब टुट्छ सबै कुराहरू अनि त्यसको बाध्य हुन्छ मान्छे, असुरक्षित भयो भने देश छोड्न पनि बाध्य हुन्छ मान्छे। हेर्नुहोस् बाहिर बाहिर द्वन्द्वग्रस्त मुलुकहरू बाल बच्चाहरू बोकेर माटो खाँदै पनि अरू देशमा शरण लिन पर्ने अवस्थाहरू बनाइरहेछ। यो अवस्था त इन्डिरेक्टली यिनै सत्तामा बस्नेहरूले गराएका होइनन् हाम्रा नेपाली भाइ बहिनीहरूलाई। किन विदेशिन बाध्य भए? म त छक्क पर्छु। हेर्नुहोस्, त्यो पीडकहरूको पैसाले बारम्बार कहाँ उपयोग गर्ने हो? चुनाव आउँछ अनि चुनावमा फेरि त्यही पैसा खोलो बगाए, मान्छे किन्ने कुरा गर्छन् यिनीहरू त। अब त हामी सचेत सजग हुनु पनि पर्छ। जर्नलिस्ट मित्रहरूलाई भन्न चाहन्छु, हामीले लोकतन्त्र भनेर आएको, तपाईँहरूले लडेर ल्याएको, सबैले लडेर ल्याएको, यिनीहरूले आफ्नो पोल्टोमा पारिराखेका छन्। मन।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।